बालेन्द्रले गर्छन् है बाबुजी, आशा छ।
आशा चाहिँ छ।
अब जहाँ खाली त्यहाँ हरियाली बनाउनु पर्छ भनेर हामी चाहिँ अब लागि परिरहेका छौँ।
सबै बालेन्द्रले गर्छ। यिनी यता चाहिँ चोर खानेको मात्रै थाहा, उनीहरू नै धनी हुने अनि अरू गरिबलाई छैन।
जति सफा गरेर यहाँ यसरी आउने, फोहोर गरिदिने, भत्ता बनाइदिने। हेर्नुहोस् त कति हामीले चाहिँ अब कति भन्ने कति कराउने होइन।
धन्यवाद दिन्छु बालेन शाहलाई, काम दिएछ, राम्रै छ।
राम्रो काम गर्नुभयो भन्छु। आशिक त दिइराखेको छ नि।
हेर्नुहोस् त यहाँ पिसाब फेरिदिने,
सरसफाइ गर्नुहुन्छ तुरुन्त उस्तै भइहाल्छ। ल हेर्नुहोस्।
ए हामीलाई त राम्रो लाग्छ पहिलाभन्दा त अहिले बालेनले दिएको काम त एकदम राम्रो छ हामीलाई त।
महानगरपालिकाले राम्रो, ज्यादै राम्रो प्रशंसनीय काम गरिरहेछ।
पहिला त खतमै थियो होइन भाउ, अहिले चाहिँ महानगरपालिका आएर धेरै सुधार भएको छ।
यो चाहिँ अब 5-6 महिना अगाडि यो ठाउँमा चाहिँ एकदमै डङ्गुर, यो डिस्को, त्यो गिट्टी सिट्टी डङ्गुरै थियो। अनि त्यसपछि अब अहिले भनौँ हामी 3-4 दिन भयो नियमित रूपले चाहिँ आउनु थालेको।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 अन्तर्गतको यो क्षेत्र र यो महानगरपालिकाको करोडौँ लगानीमा बनेको यो ठाउँ र यसलाई चाहिँ एउटा पार्कको रूपमा जसरी अहिले सरसफाइ भइरहेको छ।
बालेन्द्रसँग 3टा आए चाहिँ पाखा लाउनुहुन्थ्यो, 3-4वटा को होला र त्यस्तो छान्दै ल्याउनुहुन्छ बालेन्द्र शाहले।
है, आशा छ,
आशा छ। यिनलाई हटाएर बालेन्द्र जस्तै ल्याउनु पर्यो।
हो र,
हो र। बरु त्योभन्दा त राजा ठिक, तिनीहरू त चोरभन्दा त राजा ठिक थियो। ती चोरले त के गरेन नि बाबु, बरु राजै ठिक हो नि।
शिवबहादुर खड्का।
कति वर्ष हुनुभयो?
83।
है, यो टिमले कस्तो काम गर्दैछ?
यो त राम्रो गर्दैछ नि।
हजुर।
यो पहिला समितिले गरेको थियो यहाँ, समितिले सकेन, ऊ त्यो जम्मै भत्काइदियो।
हजुर।
त्यो राति आउने त्यो ट्यापे स्यापे।
जस्तो अहिले यो कामदारहरू हुनुहुन्छ, यहाँ बजेट पनि पार्ने कुरा छ होइन, दिनेश महर्जनले नै भन्नुभएको छ, बालेन शाहहरू चिनिहाल्नुहुन्छ होला। कस्तो छ मेयरको काम अहिले?
बालेन शाह त पोहोर त्यहाँ हाम्रै घर अगाडि आएर भोट मागेर जानुभएको हो नि।
ए, उहाँको काम कस्तो छ सहरमा अहिले?
धेरै राम्रो छ नि, धेरै राम्रो छ। स्वतन्त्रका अलि राम्रो राम्रो व्यक्तिहरू एउटै भएर, सबै एउटै भएर काम गरिदिएदेखि अलि मजबुत हुन्थ्यो। र अब यी भ्रष्टाचारीहरूलाई चाहिँ लगाएर अनि नयाँ अब बाबुहरू जस्तो युवाहरू अब ले देश सम्हालिदियो भए त राम्रो हुन्थ्यो।
मेरो ममता।
कुन कुन ठाउँमा जानुभयो अहिलेसम्म पार्क?
धेरै ठाउँ गएँ दाइ।
कस्तो छ त महानगरपालिकामा काम कस्तो भइरहेको छ?
राम्रै छ दाइ, राम्रै पाइरहेछ।
चर्चाहरू छ बालेन शाहको?
राम्रै दिएछ काम, नहुनेलाई दिएछ काम, आमाहरूलाई पनि बुढी आमाहरूलाई पनि राम्रै छ काम।
बा आमाहरू पनि एउटा घुम्न लायक पार्क होइन, राम्रो सजिलो पार्क बनोस्। हजुरको नाम चाहिँ?
मेरो नाम सानी।
हजुर कहाँदेखि घर चाहिँ कहाँनिर?
सानी। सुकियाधारा। पहिला नराम्रो थियो, अहिले राम्रो बनाए सबैजनाले।
है अझ राम्रो बनाउने रे?
हजुर हजुर।
महानगरपालिकाको टिम लागिरहेको छ?
लागिरहेछन्। आज कति दिन भइसक्यो लाए
है, सरसफाइ हुँदैछ।
राम्रो पारेको छ।
अब हरियाली फुल रोप्ने रे?
हजुर।
होइन,
झन् राम्रो होइन त।
कस्तो छ त यो काम बालेन शाहको?
राम्रो छ।
चिन्नुहुन्छ बालेन शाह?
चिन्छु नि, किन नचिन्नु।
मेनुका।
कता कता खटिनुभयो अहिलेसम्म?
हाम्रो यो पार्क त ठेगान हुँदैन हामीलाई त, अब कता कहिले कता कहिले कता कहिले कता आफ्नो पार्क परेको ठाउँमा जानुपर्छ।
धेरै ठाउँमा?
धेरै घुम्नुपर्छ हामीलाई त।
कस्तो छ काम अहिले महानगर?
खान नपाउनेले खाएका छन्, काम नपाउनेले काम पाएका छन्, हल्लिएर हिँड्नेहरू अब यस्तो खान नपाउनेहरूले खान पाएको छ। हामीलाई त राम्रो छ। पहिला पहिला सरकारले नगरेको काम उसले गरेको छ, हामीलाई त दामी छ।
र फिल्डमा दामोदर सर हुनुहुन्छ, दामोदर लामा लगायत। अब कुर्सीमा मात्रै होइन, फिल्डमा कतिको मजा आउँछ सर?
होइन, यो कुर्सी घुमाएर बस्ने काम चाहिँ होइन, म चाहिँ भन्छु होइन, कुर्सीमा बसेर केही पनि देखिँदैन। अन the spot चाहिँ घुम्नुपर्छ, हेर्नुपर्छ काम कति भएको छ, बिहानदेखि हेर्नुपर्छ होइन।
हरियालीले अहिले कहाँ कहाँ भनेको धेरै पार्कहरू अनुगमन सरसफाइ गर्दैछ। कति छ पार्क भनिदिनुहोस् त?
पार्क त होला 135-40वटा छ छ।
महानगरभित्र, त्यत्रो छ। नयाँ बनेका पनि छन्,
नयाँ पनि बन्दैछ। अब पुरानो पार्कहरूलाई पनि कुनै ठाउँमा चाहिँ मर्मत सम्भार पनि भइरहेछ होइन, त्यसले गर्दाखेरि अब पार्कहरू धेरै छन्।
यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो एउटा कुचो लगाएर घरभित्र बढारे जस्तो महानगरको कर्मचारी यसरी मेहनत गर्दाखेरि जनताले पनि गर्नु पर्यो, आफ्नो घर आँगन अगाडि पनि गर्नु पर्यो होइन र सर?
हो, सबैजना मिलेर गर्नु पर्यो।
शुभ नाम सरको?
मेरो नवराज रिजाल।
यो हरियालीमै हुनुहुन्छ?
म हरियाली टोलीमा ल्याउने लाने यताउति होइन।
काम ठिकै छ महानगरमा?
एकदम राम्रो छ।
झारा टार्ने काम भइरहेको
होइन, कहाँ झारा टार्नु, यस्तो राम्रो काम जनताले देखिहाल्नुहुन्छ नि कस्तो थियो अहिले कस्तो भयो होइन।
हो
अब अहिले हामीले कम्तीमा पनि तपाईँको 22-23 हजार बिरुवा रोप्नेवालामा छौँ। अब यहाँ साइड।
साइड साइडमा चाहिँ क्यारी बनाएर सिजनल फुलहरू रोपेर एकदम सुन्दर सहर, सफा सहर बनाउने अभियानमा छौँ।
मेरो रामजी शिवाकोटी।
पार्क कति भयो बनेको?
4 वर्ष जति होला, 4-5 वर्ष।
यसको व्यवस्थापन अलिक कमजोर हो?
अलिकति कमजोर छ, सबै दुइटैको सहभागिता भएन। अब सबभन्दा राम्रो कुरा के भने आफ्नो बालबच्चाहरूलाई यसो गर्नुहुन्न भने शिक्षा, संरक्षण शिक्षा दिनु पर्यो है। अब मेरो विचारमा अहिले त अब सुधार हुँदैछ। त्यहाँनिर आफ्नो बच्चाहरूलाई अब यो हालिदिया देख्नुभयो नि, यो बेलादेखि नै हामीले सिकाउने हो,
सिकाउनु पर्यो। र अहिले जुन सरसफाइ महानगरले पनि गरिरहेको छ गर्न चाहिँ होइन, यहाँको अलि हालत पनि खराब रहेछ, टोयलेट पनि खत्तम भन्ने कुरा सुनियो।
महानगरपालिकाले राम्रो, ज्यादै राम्रो प्रशंसनीय काम गरिरहेछ।
सुशीला शिवाकोटी।
हजुर, कस्तो गर्नुपर्छ अझ यहाँ?
बाबु मेरो विचारमा चाहिँ बाबु यो 24 घन्टा यो ढोका खुल्ला भएर नि ज्यादै फोहोर भयो क्या बाबु। मेरो विचार चाहिँ अब टाइममा खोल्ने, टाइममा लाउने, यहीँको बासिन्दालाई दिन पाए भएदेखि चाहिँ उनीहरूले अलिक सुविधाहरू गर्थे र अनि बस्ने चाहिँ व्यवस्था बुढाबुढीलाई के बाबु, अब बस्ने ठाउँ छैन, यसो बस्न व्यवस्था गरिदिन पाए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने ठान्छु।
अहिले पनि महानगरले टिम त खटाइरहेको छ, बालेन शाहले टिम खटाइरहेका छन्।
हजुर हजुर, अब हामीले पनि त्यही अनुसार सुग्घर सफाइ गर्नु पर्यो बाबु। मेरो विचार पनि त्यस्तो लाग्छ।
कस्तो छ अहिले बालेनको काम तपाईँलाई?
धेरै राम्रो छ। यस्तो त ठुलो हाम्रो भाग्य हो बालेन सर आएको त हजुर हजुर।
है।
यो अब पटक पटक हामीले सरसफाइ गर्न पठाइरहेको छौँ होइन, अब तर कस्तो खटाइरहेको छ, तर यस्तो खोइ के हो यो यहाँ स्थानीयहरूको पनि अलिकति
टिम त खटाएको खटाइ हुनुहुन्छ, मान्छे आफै पनि सचेत हुनु पर्यो नि,
स्थानीयको सहभागिता पनि नदेखे जस्तो पनि लाग्यो होइन।
अहिले भर्खरै महानगरले यति सरसफाइ गरेको छ,
यो केही समय अगाडि हामीले सरसफाइ गरेर गएको थियौँ होइन। यस्तो पाराले बिजोग आएको के हामीले केही समय अगाडि चाहिँ सफा गरेर थियो, हेर्नु झ्याल फुटाल्ने, ढोका फुटाल्ने,
हिँड्दैछ पाइला मेट्दैछ भनेपछि त आउनु त सर, यहाँ हेर्नुहोस् त सर, यो यहाँ हेर्नु, हामी यति बेला जुन महानगरपालिकाको यो सरसफाइ यहाँ कोही बस्नुहुन्छ जस्तो छ।
केही समय अगाडि यो पहिला हामीले निकालेको थियो, पछि फेरि आएर बसेछ यहाँ यस्तो छ, यो पार्कलाई चाहिँ संरक्षण गर्नलाई यहाँ चाहिँ एउटा चाहिँ नगरपालिका चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ कि
है। है। नागरिक आफै पनि नागरिक दायित्व पनि हुन्छ
छ यहाँ। अब नागरिकको दायित्व पनि हो होइन, सरसफाइ गर्नु। यति ओपन स्पेस छ होइन, यति राम्रो चाहिँ अब घर वरिपरिका
भर्खरै सफा गरेको यति राम्रो छ, तर फेरि आएर उस्तै बनाइदिइहाल्छ।
लक्ष्मी
मर्निङ वाक जाँदै हुनुहुन्छ?
राम्रो बनाउला नि, बालेन्द्रले गर्ला नि त। बालेन्द्रले अब यहाँ अर्को जस्तो गर्नु पर्यो क्या, अन्त गरेछ नि, यहाँ गरेको छैन नि त। अब बालेन्द्रलाई झिकाउनु पर्यो, हामी त चिन्दैनौँ होइन।
सुनेको हो,
सुनेको छ, अब तपाईँहरू चिन्नेले गर्नु पर्यो है बाबु।
कस्तो छ बालेनको काम? बालेन्द्रको?
ए एकदम राम्रो।
हजुर।
ती बुढा त खाने मात्रै हुन्, केही गर्दैनन्।
हजुर,
ऊ भङ परेर बसिछ रोड रोडमा, गाडी कति एक्सिडेन्ट हुन्छ बाबु, त्यहाँ अगाडि त्यत्तिकै छ, भङ पऱ्यो ती छोडिदियो, माटो हाल्छौँ हामी, कति गर्दा नि हुँदैन।
30-40 वर्षदेखि सत्तामा पुगेकाहरूले खासै त्यसो भए चित्त बुझ्दो काम गरेनन् भन्ने लाग्छ।
छैन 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 बाबु।
किन नि?
के छ त, एउटा पोको तेल किन्न गयो भने 240 पुगिसक्यो, चामल छोइसक्नु छैन। धनीले त खाला, गरिबले के खान्छ त बाबु भन्नु त। त्यस्तो गर्नु भएन। लु बालेन्द्रलाई लु यहाँ अब अन्त त सबै गरेको छ, यहाँ बाँकी छ है बाबु।
हो है? अन्त चाहिँ गरेको छ,
गरेछ। यता हुँदै आउनु भएको छैन कि।
ए
मेरो मिना कुमारी मगर। यहाँ आज हामीले काम गरेको 5 दिन।
5 दिन भयो भनेको योभन्दा खतम थियो अझ पहिले?
फोहोर यता जग्गा जग्गा थियो, घिन लाग्दो थियो यहाँ।
कति गाडी निकाल्नु भयो?
ए त्यहाँ त एक ठुलो गाडीले एक गाडी कसेर हिजो हामी निकालेर अनि त्यहाँबाट गाडी आएन। अब सरलाई अनि फोन गर्नु पर्यो भनेर फोन गरेको सरलाई, बोराको बोरा फोहोर निकालेर अब के तपाईँहरूसँग के भन्नु अब?
मनको पीडा मनमै छ,
मनमै छ। यो त्यस्तो कुरा चाहिँ नगरौँ, तर यो चाहिँ फोहोरै हो।
यहाँ देखिरहेका छौँ दर्शकवृन्द, हुन त यो अहिले देख्दा पनि भिडियोमा देख्दा पनि ओहो यस्तो पो रहेछ भने यस्तो देखिन्छ, तर कस्तो थियो, पहाड थियो यहाँ होइन, एउटा फोहोरको पहाड थियो, कङ्क्रिटको पहाड थियो र अहिले सरसफाइ भइरहेको छ, यहाँ देखिरहनु भएको छ।
तर एउटा के भने हरेक ठाउँमा महानगरपालिकाकोले मात्र ध्यान दृष्टि पुर्याउनु पर्ने जस्तो फिल पब्लिकलाई नै भयो होला, तर त्यो होइन कि हामीले चाहिँ एउटा के भने महानगरपालिकाले आफ्नो ठाउँबाट गर्ने काम गरिरहेछ, तर यो यहाँ आउने बिहान आउने मर्निङ गर्ने आउने साथीहरू कोही एउटा छिमेकी हुनुहुन्छ होइन वरिपरिका, उहाँहरूको पनि एउटा दायित्व हो के भने उठ्दाखेरि होइन बिहान चाहिँ झ्याल खोल्दाखेरि त कति पार्क देख्नु पायो नि त, त्यसले गर्दाखेरि सबैको एउटा चाहिँ उहाँले पनि एउटा के भने इनिसिएसन एउटा लिएर ल है यस्तो ठाउँमा फोहोर नगरिदिनुहोस्, यसलाई राम्रो बनाउनुपर्छ भन्ने खालको चाहिँ सोच एउटा पोजिटिभ थिङ्किङ चाहिँ सबैले गरिदियो भने अझ राम्रो बन्छ। यो उजाड छ, होइन। यसलाई चाहिँ अब यहाँ ऱ्यापिड भनौँ न, अब के के खाने अब सबै खालका चाहिँ देखिरहेको छ। एकदमै योभन्दा अगाडि राम्रै सफा भएको थियो, अब यस्तो फोहोर छ, अब केही गरौँ यसलाई होइन। अब हामीले गरेको काम जस्तो अरूले पनि सिकोस्, हामीले देखाउनु त हो नि, हामीले राम्रो बाटो देखाउने हो, तर उहाँले पनि त्यसलाई ग्रहण गरिदिनुहोस् होइन। हाम्रो महानगरपालिकाले गरेको कार्यमा चाहिँ सहभागिता होइन, यो सहकार्यता गर्नु पऱ्यो, किन जनताको पनि साथ चाहिन्छ होइन।
एकदमै जनताको चाहिन्छ।
सबै महानगरपालिकाले मात्रै गरिदियोस् भन्ने खालको आम एउटा पब्लिकलाई त्यो सोचाइ चाहिँ राख्नु चाहिँ हुन्न क्या।
त्यसो भए परिवर्तन छ, सरसफाइ हुँदैछ।
ठिक्क छ मलाई। हामीलाई त यो काम अझ सधैँ दिँदा हुन्थ्यो जस्तो लाग्छ बालेनले, अलि नहुनेहरूलाई गरिबहरूलाई होइन, अब कोठा बाल लिएर खान नपर्नेमा खान नपाउनेहरूलाई त हामीलाई सधैँ दिए हुन्थ्यो जस्तो लाग्छ यो काम।
हजुर हजुर हजुर, हो हो, सधैँभरि होस् न होइन भन्ने लाग्छ।
त्यस्तो लाग्छ।
जे होस् तपाईँहरूको कामले सफा पनि भएको छ काठमाडौँ पहिलेको भन्दा।
हामीले त अहिलेसम्म राम्रै गरेको छ, जता पनि हामी त्यस्तो गरेर जे उनीहरूलाई चित्त बुझ्ने काम गरिहिँडेको छ हामीले त, त्यतिलाई त राम्रो।
हजुर, सबैले भन्छन् नि देश विदेशबाट नि हो राम्रो गरे बालेन शाहले भन्छन्।
सबैले त अहिले त धन्यवाद दिएको छ उसलाई, अब कसैले त नराम्रो पनि बोले होला नि होइन, तर हामीले कसैले राम्रो बोले होला त्यही हो।
अब दुइटैको उपभोक्ता प्रयोगकर्ताहरूको पनि उत्तिकै दायित्व हुने भएको हुनाले त्यति प्रभावकारी देखिन सकेको छैन।
ए हो, मुख्य कुरो त उपयोग गर्ने उपभोक्ता अथवा यहाँ आउने सम्पूर्ण व्यक्तित्वहरूको पनि भूमिका उत्तिकै हुन्छ नि।
सबभन्दा ठुलो उहाँहरूको छ।
कसो गर्नुपर्छ त अहिलेको बालेन शाह जुन चर्चा छ बालेनको होइन, उहाँको जुन इनिसिएसन काम कस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, प्रशंसनीय छ। दूरदृष्टि भएको हुनाले भविष्यमा राम्रो हुन्छ। वर्तमानमा साह्रै च्यालेन्जलाई बेहोर्दै उत्तम बाटो लाग्दै जान्छ भन्ने लाग्छ।
उहाँलाई के भन्नुहुन्छ यसको लागि, यो पार्क अझ व्यवस्थापनको लागि?
अब हामीले त भन्नु केही छैन, हामीले सहयोग गर्ने हो। यस्तै छलफल मेरो लागि मेरो विचारमा आमा बाहरूलाई यहाँ यस्तो सानो बोर्डहरू राखिदिने, आफू मान्छे हौँ है भन्ने, आफ्नो फोहोरहरू शुद्ध गर्नुपर्छ कि गरौँ भन्नु भन्न, गरौँ भन्नु भएन। यस्तो गर्दा कस्तो होला, अब युवाहरू खाएर वारपार त्यो खानेकुराको यतै फालिदिन्छ, सिसीहरू फुटाइराखेको छ, पछाडि गएर बेलुका परेपछि पिसाब फेरिराखेको हुन्छ है, दुःख लाग्छ हामीलाई।
टोलवासी सबैको पनि यो दायित्व पनि हुन्छ क्या।
हो हो, यो खालको अवस्था छ र यसलाई अझ अस्ति त जुन विकराल थियो महानगरपालिकाले सरसफाइ गर्यो, फेरि उस्तै भइसकेको छ। यो चाहिँ स्थानीय पनि अलि सचेत हुनुपर्ने अवस्था छ।
पहिला चाहिँ मैले एक दुईजना चाहिँ लाई भेटेको थियो उहाँहरू, जस्तो सीता घिमिरेजीहरू उहाँहरू होइन, उहाँलाई पनि हामीले चाहिँ मुभ गरेर अनि त्यसपछि राम्रो भएको थियो।
ए
फेरि अब जति भने पनि यहाँ कस्तो पनि यो ढोका फुटाल्ने, अब यहाँ बन्द गरेर पनि यो के भन्छ बारबाट उग्लेर आउने होइन।
हो,
अब सबैको एउटा चाहिँ पोजिटिभ एउटा थिङ्किङ हुनु पऱ्यो होइन, यसलाई बचाइराख्नु पऱ्यो भन्ने किसिमले सबैले चेतना चाहिँ हुनुपर्छ।
सबैमा चेतना हुनु पर्यो।
यसलाई कसरी सफा गर्ने के गर्ने होइन, अब त्यो दायित्व उहाँहरूको पनि हो क्या। हरेक ठाउँमा महानगरपालिकाले मात्रै हेर्नुपर्छ भन्ने छैन नि।
छैन।
ए हामी एकदम खुसी छौँ अहिले।
हजुर।
काम हामी दिनरात खटेका छौँ। उहाँको चर्चाले हामी पनि एकदम खुसी नै छौँ, रमाएका छौँ। हामी पनि काम गर्न पनि पाएका छौँ। अब कामको मूल्याङ्कन पनि भइरहेछ, जनताले कामको मूल्याङ्कन नै गरिरहेको हुन्छ।
हो, जनताले नै हो मुख्य कुरो, जनताले नै हेर्ने हो।
जनताले नै हेर्ने हो अहिले। अब हामी बालेन सर मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जे होस् तपाईँहरूको टोली लागिरहेको छ।
हामी अहिले तपाईँको महानगरपालिका कर्मचारी आयो भनेपछि अब पहिला चाहिँ अब नराम्रो ए यिनीहरू यस्तो उस्तो भन्थे, अब अहिले चाहिँ आयो भनेपछि एकदम सतर्क हुने होइन, स्वागत गर्ने, सफा गर्न आए, अरू आशा राख्ने, आशा भरोसा राख्नेमा अहिले एकदम चाहिँ जनताहरूले चाहिँ ताली वाह वाह गरेर ताली पिटेका छन्।
स्वागत गर्ने, आशा राख्ने मान्छे है। अहिले भर्खरै पनि यो सडक पनि सरसफाइ गर्दै टोली गयो अर्को।
गयो यो बालेन्द्र नै होला हो।
हो, उहाँकै टोली हो।
लु धन्यवाद बाबुहरूलाई नि। बालेन्द्रले अब हामीलाई यहाँ अन्तको जस्तो पारा खेल्ने, बच्चालाई खेल्ने अन्त सबै छ, यहाँ छैन क्या बाबु। अब यो सरकारी जग्गामा त बनाउनु पर्यो होइन, जनताले गर्नु पर्यो, पुऱ्याइदिन्छ।
यो सन्देश पुर्याइदिन्छौँ हामी। यसरी बुझौँ, महानगरपालिका बालेन शाहले खोला खनेको पारिपट्टि हो होइन, त्यसको ठ्याक्कै अपोजिट
हो त्यो हो, त्यो चाहिँ बालेन्द्रले हो, थाहा छ।
हो। ल, यसलाई अझ राम्रो गर्नु पर्यो।
यसलाई राम्रो गर्नु पर्यो, अन्तको जस्तो बालेन्द्र शाहले गर्नु पर्यो है।
हजुर, ल उहाँलाई के भन्नुहुन्छ?
योभन्दा ठुलो होस् होइन, योभन्दा अर्को नेतामा जाओस्, जनताले रुचाउन्, रुचाएका नि छ नि त बाबु।
हो,
अब बालेन्द्रको आश छ हामीलाई, आश छ।
जनतालाई आश छ।
अब बालेन्द्रले के बनाउनुहुन्छ, धोबी खोला नि घर हाम्रो कोठामा सबै पुरिन्थ्यो बाबु, त्यो गरेपछि यसपालि पुरिएन, सबै पानी आउँथ्यो नि त खोला घर घरमा, कोठा कोठामा फ्याल्नु पर्थ्यो।
ए हो,
त्यो गर्नुभएछ। अब गर्दै हुनुहुन्छ, अब अन्त नि गऱ्यो होला, नभ्याएको होला होइन, अब गर्नुहुन्छ बालेन सरले।
धन्यवाद।
अब कहाँ कहाँ ठाउँ छ के छ हेर्दै गएर बालेन्द्रलाई खबर गरिदिनु होला है। धन्यवाद बाबु।
जति जे भए पनि आखिरमा तपाईँहरू यसरी खट्नु भएको छ। हामी देख्छौँ वातावरण विभागको टोली अथवा सरसफाइको टोली भन्छ, रोडैभरि देख्छौँ, हरियालीको टोली भन्छौँ, पार्कदेखि विभिन्न ठाउँमा सरसफाइ गरिरहेको देख्छौँ। भनेपछि अहिले महानगरपालिका एकजुट भएर लागेको छ।
महानगरपालिकाको अब हरियाली आयोजना अनि सम्पदा विभाग, त्यसपछि वातावरण टोली छ नि, हामी अहोरात्र सबै टिमहरू सिङ्गो महानगरपालिकाको टिम चाहिँ अब काठमाडौँलाई कसरी चाहिँ एउटा निट एन्ड क्लिन बनाउने भन्ने एउटा अभियानमा जुटेका छौँ होइन।
हजुर।
यसको लागि चाहिँ अब भनौँ न यो टोलीहरूलाई मुभ गरेर भनौँ न जस्तो रोजगारीको अवसर अपर्च्युनिटी पनि दिएर काम गरि नै राखेको छ। अब मेन कुरा भनेको यसको श्रेय भने त मेयर साहबलाई नै जान्छ, किनभने मेयर साहबको कारणले गर्दाखेरि नि यो खालको चाहिँ एउटा रिजल्ट चाहिँ आइरहेको छ होइन। त्यही हो, राम्रो भइरहेको छ। अब यो महानगरपालिकाले गरेको काम त पब्लिकले पनि देखिरहेको छ नि त।